Hi everyone, welcome back to Easy My Learning. So हामीले आइसिसिआर स्कलरसिपको फर्म फिलअप गरिसक्यौँ र फर्म फिलअप गरिसकिसके पछाडि तपाईँहरूलाई एप्लिकेसन नम्बर जेनेरेट हुन्छ, जुन चाहिँ हाम्रो स्टेटस सेक्सनमा लगइन गरेपछि स्टेटस सेक्सनमा हाम्रो यो नम्बर देख्छ, ठिक छ। यो नम्बर एकदमै इम्पोर्टेन्ट छ। सो यो चाहिँ तपाईँको प्रिन्ट एप्लिकेसन गर्दाखेरि आउँदैन है, स्टेटसमै आउँछ। सो यो एप्लिकेसन नम्बर तपाईँहरू नोट गर्नुहोला र पेमेन्ट गर्नको लागि चाहिँ तपाईँहरूले ब्याङ्कमा चाहिँ केही अदर इन्फर्मेसन लिएर जानु पर्दैन, सिम्पली यो नम्बर तपाईँले थाहा हुनुपर्छ हैन। यो नम्बर चाहिँ लेखेर जानु होला या स्क्रिनसट लिएर जानु होला। र ब्याङ्क गइसकेपछि तपाईँले यसरी भाउचर दिन्छ। यो ब्याङ्क कहाँ जाने त, नियर बाई तपाईँको जहाँ पनि नेपाल एसबिआई ब्याङ्क छ त्यहाँ चाहिँ गएर यो एकाउन्ट नम्बर दिएको छ, यो एकाउन्ट नम्बर पनि नोट गर्नु होला। र त्यस पछाडि यो 400 रुपिस लिएर जानुपर्ने हुन्छ। र त्यस पछाडि चाहिँ भाउचर ब्याङ्कमा गएर भन्नु होला, भाउचर दिनु मलाई के गर्नु छ त, इन्डियन एम्बेसीमा पेमेन्ट गर्नुपर्ने छ भनेर भन्ने यो भाउचर दिन्छ, ठिक छ। यो भाउचरमा माथिको नम्बर जुन लेखेको छ यो एप्लिकेसन नम्बर नै हो हैन। त्यस पछाडि तल अब नाम पनि लेख्दा राम्रै हुन्छ, डेटहरू लेख्नु होला र शाखा कहाँ कहाँ छ त्यो लेख्नु होला। अनि के नाममा त एजुकेसन विङ EOI Kathmandu भनेर लेखिरहेको छ, ठिक छ। त्यही नाममा चाहिँ हामीले के गर्नु होला त, यहाँ education wings embassy of Kathmandu यो लेखे नै भइहाल्छ, ठिक छ। यो लेख्नु होला यहाँ, ठिक छ। अनि 400, त्यस पछाडि नाम लेख्नु होला, आफ्नो एड्रेस लेख्नु होला, यो पर्मानेन्ट एड्रेस आफ्नो कहाँ त्यो लेख्नु होला, फोन नम्बर, सिग्नेचर, अनि यो चाहिँ अब कतिको क्यास दिनुभएको छ त्यो क्यालकुलेसन गरेर लेख्नु होला। त्यस पछाडि उनीहरूले के गर्छ त, छाप लगाएर यसरी प्रिन्ट आउट दिन्छ। यो भनेको एकदमै इम्पोर्टेन्ट हो, यसको फोटोकपी गराइहाल्ने, ठिक छ। अनि त्यस पछाडि के गर्नु त, यही एम्बेसीमा लिएर जानुपर्ने हुन्छ। सो ओरिजिनल लिएर जानु होला अनि दुई तिनवटा फोटोकपी पनि गरेर राख्नु होला, किनकि पछि फेरि नाम निस्क्यो भने यो फेरि माग्न सक्छ क्रस चेक गर्नको लागि, ठिक छ। सो यो चाहिँ अब के के एम्बेसीमा लिएर जाने होइन, कुन एम्बेसी जाने, इन्डिया के अरे काठमाडौँको जाने कि वीरगन्जको जाने एम्बेसी होइन, त्यो सबै कुरा नेक्स्ट भिडियोमा कभर गर्छौँ। त्यहाँ गइसकेपछि नेक्स्ट प्रोसेसहरू के के हुन्छ, कुन कुन डकुमेन्ट लिएर जाने, त्यो नेक्स्ट भिडियोमा हामी कभर गर्छौँ। अहिलेको लागि भनेको भाउचर कटाउन जानको लागि केही डकुमेन्ट लिएर जानु पर्दैन। दुईवटा कुरा मेन इम्पोर्टेन्ट हो। पहिले भनेको एप्लिकेसन नम्बर जुन छ हाम्रो त्यो याद हुनु पर्यो। त्यस पछाडि अर्को भनेको एकाउन्ट डिटेल जुन मेन्सन गरेको छ यो स्क्रिनसट लिएर जानु होला, त्यति भए पुगिहाल्छ। अनि त्यहाँ त्यस पछाडि यो दिइसके पछाडि यसलाई चाहिँ सेफली लिएर आउनु होला, पछितिर यो इस्यु क्रिएट गर्न सक्छ, ठिक छ। यति गर्ने हो। अरू केही डाउट छ भने कमेन्ट गर्नु होला र तपाईँहरू चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि फर्दर डिटेल्सहरूको लागि चाहिँ हामी चाहिँ अब कन्टिन्युस अपडेट गरिरहेको छौँ, जुन पनि अपडेट आउँछ हाम्रो युट्युब च्यानलमा आइसिसिआर रिलेटेड। र त्यस पछाडि यहाँ इजी my लर्निङको लिङ्कमा गएर ग्रुपमा क्लिक गरेर आइसिसिआर सर्च गऱ्यो भने यो ग्रुप आउँछ, यो ग्रुप जोइन गर्नु होला। यो ग्रुप छिटै फुल हुन्छ है। सो यसमा चाहिँ जति पनि नेपालको स्टुडेन्टहरू हुनुहुन्छ जुन एप्लाई गर्दै हुनुहुन्छ आइसिसिआरको लागि, उहाँहरू जोइन हुनुभएको छ। र यो तपाईँले सपोर्ट भनेको ग्रुप तपाईँको एडमिसनसम्मै गर्ने हो। यहाँ कलेज पुगिसके पछाडि जबसम्म तपाईँको क्लास रन हुँदैन तबसम्म सपोर्ट गर्छ हामीहरू, ठिक छ। सो यो चाहिँ गर्नु होला। र एडिसनली तपाईँहरूको आफ्नो भाइ बहिनीहरू छ भने इजी my लर्निङको स्कलरसिप स्किम पनि हामी योपालि लिएर आएको छौँ। सो तपाईँको आफ्नो भाइ बहिनीहरूलाई इन्फर्म गर्नु होला, 2020वटा स्कलरसिप छ। यसै पछाडि चाहिँ यताबाट चाहिँ टेस्ट दिएर, इक्जामहरू दिएर, इन्टरभ्यूहरू दिएर हामी चाहिँ के गर्छौँ त, स्कलरसिप प्रोभाइड गर्छौँ। हामी ब्रिज कोर्स पनि प्रोभाइड गरिरहेको छौँ लास्ट 2 इयरदेखि। योपालि चाहिँ हाम्रो अनलाइन अफलाइन दुइटै भइराखेको छ, काठमाडौँमा चाहिँ अफलाइन भइराखेको छ। सो our कोर्समा चाहिँ कोर्सेसहरू हामीले राखिदिएको छौँ। सो यसको बारेमा इन्फर्मेसन चाहिँ गरिदिनु होला र भिडियो राम्रो लागेको छ भने लाइक पनि गर्नु होला र केही डाउट छ भने कमेन्ट गर्न नबिर्सिनु होला। Thank you, see you in the next video.